यो हो म्यासेज अफ गड टिभी।
र तपाईँ र म परमेश्वरको घरमा एउटै कारणले मात्रै आज अडिरहन सक्छौँ, त्यो कारण चाहिँ हो ख्रीष्टको प्रेमले है। तपाईँलाई एउटा यस्तो समय आयो परमेश्वरको लोकहरूको बिचमा भयङ्कर डरलाग्दो सतावट सुरु भयो। यति साह्रो परमेश्वरको लोकहरू एउटा अर्कोसँग भेट हुनु पनि नसक्ने परिस्थिति आयो। अनि त्यो परिस्थितिले चाहिँ परमेश्वरको लोकहरूलाई तितर बितर बनाइदियो, तितर बितर बनाइदियो। उनीहरू विभिन्न ठाउँहरूमा छरिए। सम्राट नेरोको समयमा उनीहरू चारतिर छरिए। तर त्यतिखेर एउटा है उनीहरू छरिए तापनि उनले के गर्छ, या पत्रसको पुस्तकमा आउनुहोस् त। पत्रसले एउटा मिठो कुरा यहाँनिर गरेको छ। पहिलो पत्रसको पुस्तकमा आउनुहोस्, यहाँनिर हेर्नुहोस् है। अब परिस्थिति चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै परमेश्वरको छोराछोरीहरूमाथि चाहिँ अब एउटा सतावट आयो। अनि त्यो सतावट आइसकेपछि उनीहरू चाहिँ चारैतिर उनीहरू छरछार भए। तर उनीहरू छरिए तापनि उनीहरूको सन्दर्भमा चाहिँ यहाँनिर के कुरा गर्नुहुन्छ भने नि, तपाईँले यहाँनिर पढ्नुहोस्, पत्रसको पुस्तक कति पद हामी पढौँ भने नि, हेर्नुहोस् है, यो चाहिँ आज तपाईँ र मैले गहिरो प्रकारले बुझ्यौँ भनेदेखि चाहिँ नि आज हामीलाई, अच्छा यहाँ हामी पढौँ दोस्रो पत्रसको पुस्तकमा यहाँनिर हामी एउटा पद पढौँ ल। अच्छा, पहिला चाहिँ एकको एक पदै पढौँ, एकको एक पद पढ्नुहोस् त। पहिलो पत्रस एकको एक, सरी, पहिलो पत्रस एकको एक।
यीशु ख्रीष्टका प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कप्पाडोसिया, एसिया र बिथिनियामा तितरबितर भएका परदेशीहरूलाई।
अब यहाँनिर परमेश्वरको छोराछोरीहरू चाहिँ त्यतिखेर चाहिँ यति डरलाग्दो प्रकारको सरकारबाट उनीहरूलाई सतावट भयो। प्रभुको छोराछोरीहरू यसरी भेला भएर झडम्म सेवा गर्ने स्थिति थिएन। उनीहरू सुरुङभित्र पसेर जङ्गल हुँदी ओढार हुँदी लुकी लुकी पनि परमेश्वरको उपासना गर्दै थिए। सबै प्रभुको छोराछोरीहरू तितर बितर भयो। अनि त्यो कुराले पत्रसको हृदयलाई साह्रै चोट पुग्यो। प्रभुको छोराछोरीहरू के के भयो होला, कहाँ कहाँ पुग्यो होला, प्रभुको छोराछोरीहरू अब लथालिङ्गै हुने भयो, सबले प्रभुलाई छोड्यो होला भन्ने एउटा अभियसली एउटा ऊ मण्डलीको अगुवा भएको खण्डमा उसको हृदय चाहिँ यस प्रकारले दुखित भइरहेको थियो क्या, चिन्तित थियो। तर पत्रसलाई एउटा खबर आयो। त्यतिखेरको समयमा अहिलेको जस्तो फोनको सुविधा थिएन। पत्रसलाई सायद कसैले आफ्नो मुखले खबर गर्यो। अनि उसले खबर चाहिँ के पायो भनेदेखि नि 8 पद पढ्नुहोस् त।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ। अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउँछौ।
यहाँनिर के भन्दैछ पत्रसले भन्दाखेरि नि, उनीहरू चारैतिर छन् त्यतिखेर, तर पत्रसलाई त्यो खबर आयो, उसले सुन्छ, तिमीहरू भलै आज एकदमै टाढो टाढो तिमीहरू छौ, एक आपसमा भेला हुनु छोड्यौ, परमेश्वरको लोकहरूसँगको सम्पर्कदेखि उनीहरू टाढो टाढो भयो। तर पत्रसले भन्छ, उनीहरू परमेश्वरको सम्पर्क, मानिसहरूको सम्पर्कदेखि उनीहरू भलै टाढो भएको रहेछ, तर परमेश्वरको प्रेमको चाहिँ केमा रहेछ, उनीहरू नजिकमा रहेछ। यहाँनिर यो कुरा बताउँछ होइन, यहाँ भन्छ नि, उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ, अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउनेछौ। उहाँलाई नदेखे तापनि तिमीहरूले प्रेम चाहिँ गरिरहेको छ। यसको मतलब उनीहरू एकदमै आज त्यो परिस्थितिले उनीहरूलाई कहाँ कहाँ पुर्याइदिए, तर उनीहरूको हृदयबाट परमेश्वरको प्रेम चाहिँ टाढो भएन रहेछ। यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो कुरा हो प्रियहरू। तपाईँले इजरायलीहरूको कहानी हेर्नुभयो भने चाहिँ अर्कै छ फेरि। इजरायलीहरूलाई परमेश्वरले यस्तो अचम्म र अद्भुत प्रकारले उनीहरूलाई मिश्र देशबाट प्रभुले निकाल्नुभयो। अनि उनीहरूलाई कनानी यात्रा गर्दै जाँदाखेरि चाहिँ नि उनीहरूलाई काम दाम केही काम केही गर्नु पर्थेन, उनीहरूले खालि बस्यो खायो।
उनीहरूले खेतीपाती गर्नु पर्थेन, उनीहरूले लुगाफाटा लाउने जुत्ताको धरि उनीहरूले ख्याल गर्नु पर्थेन, किनभने परमेश्वरले उनीहरूलाई यस्तो प्रकारका लुगा, यस्तो प्रकारको जुत्ता प्रभुले उपलब्ध गराएको थियो। 40 वर्षको यात्राभरि उनीहरूको लुगा जुत्ता पनि फाटेन। कस्तो कस्तो समय थियो होला त्यतिखेर। हाँ? उनीहरू राति सबै खाना खाएर सुत्थे, बिहान उठ्दाखेरि सबैलाई फेरि खानको लागि मन्ना झरिरहेको हुन्थ्यो। कस्तो अचम्मको प्रबन्ध उनीहरूलाई थियो। उनीहरूको कपडाको लागि चिन्ता गर्नु परेन, उनीहरूले जुत्ताको लागि चिन्ता गर्नु परेन, खानाको लागि चिन्ता गर्नु परेन। उनीहरूलाई ठाउँ ठाउँमा परमेश्वरले अचम्म र उदेकको काम गर्दै डोराइरहेको थियो। यसकारण भनिन्छ इजरायलीहरूको 40 वर्षसम्म पनि तिनीहरूको जुत्ता के भएन, के भन्ने छ पढ्नुहोस् त, यो पद हेर्नुहोस् है, कस्तो कुरा गर्छ यहाँनिर अघि। नयाँ बाचाका पत्रुसको समयको विश्वासी र यहाँ मोसाको समयको विश्वासीमा एउटा तपाईँलाई अन्तर मैले देखाउन खोजिरहेको छु। व्यवस्था विवरण 8 अध्यायको 4 पद।
यी 40 वर्षभरि तिनीहरूका वस्त्र तिनीहरूका शरीरमाथि पुरानो भएन, न त तिनीहरूका पाउ नै सुन्नियो।
तिमीहरूको खुट्टा पनि सुनिएन पाउको, अनि तिमीहरूको चाहिँ आज त्यो कपडा पनि त्यहाँनिर मैला भएन, च्यातिएन। तर एउटा विडम्बना के भयो भनेदेखि उनीहरूको लुगा फोहोर भएर च्यातिएन, उनीहरूको खुट्टा सुन्निएन, उनीहरूको जुत्ता फाटेन भलै, तर यिनीहरूको परमेश्वरसँगको सम्बन्ध चाहिँ च्यातिएर गयो। 40 वर्षको अवधिभरि यात्रा गर्दै जाँदाखेरि लाखौँ लाख इजरायलीहरू मिश्र देशबाट निस्किएका थिए, तर त्यो निस्किनेहरूमध्ये दुईजना मात्रै, त्यसपछि त बाँकी त त्यो उजाड स्थानमा जन्मिएकोहरू मात्रै कनानमा पसे, तर त्यो निस्किएकाहरूमध्ये दुईजना, अरू सबैको परमेश्वरसँगको सम्बन्ध चाहिँ फाटेर गयो, परमेश्वरसँगको सम्बन्ध चाहिँ उनीहरूको टाढो भएर गयो। तर यहाँ पत्रुसको पुस्तकमा हेर्छौँ, यिनीहरू तकलिफमा छ, तितरबितर भएको छ, दुःखमा छ, उनीहरूको सम्बन्धहरू टाढो टाढो भएको छ, तर उनीहरूको परमेश्वरसँगको प्रेम सम्बन्ध चाहिँ टाढिएको रहेन रहेछ। हेर्नुहोस् त फरक यहाँनिर। इजरायलीहरूको सबै कुरा उनीहरूको साथमा छ, उनीहरू भरपुरीमा छ, सुखमा छ, आनन्दमा छ, उनीहरूको कुनै कुराहरू उनीहरूबाट खुसिएको छैन, टाढो लगिएको छैन, उनीहरू सबै फ्यामिली बस्न पाएको छ, तर उनीहरूको परमेश्वरसँगको सम्बन्ध चाहिँ टाढो भएर गयो, परमेश्वरसँगको सम्बन्ध चाहिँ फाटेर गयो। यसैले फरक नयाँ बाचामा चाहिँ तपाईँ र मैले परमेश्वरले चाहना गरेको विश्वासीहरू चाहिँ त्यस्तो हो, जसलाई चाहिँ प्रभुले साह्रै मन पराउनुहुन्छ, जसले एउटै मात्रै उद्देश्यले, एउटै मात्रै विषय लिएर परमेश्वरसँग सम्बन्ध राख्छ, त्यो चाहिँ हो ज्ञानले जानेर नसकिने ख्रीष्‍टको प्रेम। त्यसकारण कता पत्रुसको समयमा मण्डली दुःखमा, कष्टमा, खेदोमा, सतावटमा, निन्दामा, तितरबितर अवस्थामा भए पनि उनीहरू ख्रीष्‍टको प्रेमबाट चाहिँ टाढो भएन। तर यता पुरानो बाचाको मण्डलीमा देख्दैछौँ, ती पुरानो बाचाको मण्डलीका है आज लोकहरू चाहिँ उनीहरूको सबै कुराको फेसिलिटी उनीहरूलाई त्यहाँनिर छ, सुविधा छ, तर उनीहरूको परमेश्वरसँगको सम्बन्ध चाहिँ च्यातिएर गएको छ। यो चाहिँ फरक कुरा हो। यसकारण प्रभुलाई दुखित पार्ने कुरा यदि संसारमा कुनै कुरा हो भनेदेखि त्यो चाहिँ उहाँको प्रेमबाट मान्छे टाढो भएर जानु। यसकारण परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मलाई आज उहाँको नजिकमा ल्याउँछ। यसकारण हामी जसलाई प्रेम गर्छौँ उसको विषयमा जहिले पनि हामी सोचिबस्छौँ, उसको विषयमा जहिले पनि हामी मनमा कुरा खेलिबस्छौँ। अघि उसप्रति नै हाम्रो सोच, ऊप्रति नै हाम्रो विचार हुन्छ, ऊप्रति नै हाम्रो हृदय हुन्छ। यसै कारण परमेश्वरले आज हामीलाई ख्रीष्‍टको त्यो प्रेम जो ज्ञानले जानेर नसकिने प्रेमलाई चाहिँ हामीले गहिरो प्रकारले आज हामीले बुझ्नुपर्छ। यसकारण आज हामी यहाँ किन जोडिएका छौँ भन्दाखेरि त्यो एउटा सम्बन्ध छ जसले हाम्रो लागि आफ्नो प्राणलाई क्यालभरी क्रुसमा दिनुभयो, जसले हाम्रो खातिर आज उहाँले आफ्नो प्राणलाई अर्पण गर्नुभयो। यसकारण त्यो प्रेमको कारणले गर्दा चाहिँ आज हामी प्रभु येशू ख्रीष्‍टमा हाम्रो सम्बन्ध जोडिएको छ। अनि त्यो समयमा प्रभुको छोराछोरीहरू तरवार, भाला, सतावट, खेदोको बिचमा जाँदा पनि उनीहरू ख्रीष्‍टको प्रेमबाट चाहिँ अलग भएन। त्यसैले याद गर्नुहोस् प्रियहरू, तपाईँ र मैले गम्भीर भएर सोच्नुपर्छ।
यहाँ आउने कुनै बजाय छ, कारण छ भने त्यो हो प्रभु येशू ख्रीष्टको प्रेम। तपाईँले उनको प्रेमलाई कति बुझ्नु भएको छ, कति थाहा पाउनु भएको छ? तपाईँले जति थाहा पाउनुहुन्छ नि, त्यति नै तपाईँलाई श्रद्धा भन्छ। हामीले हिब्रूको किताबमा पढ्यौँ, उहाँलाई श्रद्धासहित ग्रहणयोग्य हामी सेवा चढाउँ। एउटा श्रद्धा भित्रबाट एउटा श्रद्धा जागेर आउँछ क्या, यति भित्र हृदयबाट नै उसलाई आदर गरौँ गरौँ, उसलाई माया गरौँ गरौँ, उसलाई प्रेम गरौँ गरौँ जस्तो लाग्छ। मैले एउटा सानो नानीहरूको बुक्समा एउटा सानो कथा पढेको थिएँ क्या, हाँ? मेरो नाना भन्ने एउटा कति राम्रो कथा थियो। त्यो कथामा एउटा शिक्षिकाले त्यो उसले एउटा लेखेको कथा थियो। त्यो चाहिँ ऊ जब सानो थियो, उसको बाउ चाहिँ मरेको थियो अरे क्या, आमा बिधुई गरिब त्यो माथि, अनि उनीहरूको लागि खानेकुराको प्रशस्त थिएन। गरिबीको चपेटामा आमाले कोही बेला यता काम गरेर, कोही बेला उता काम गरेर उनीहरूको पेट भर्नु पर्थ्यो। दुःख सुख आमाले त्यो नानीलाई स्कुल पनि लगाएको थियो। स्कुलमा जाँदाखेरि सबै नानीहरूको ड्रेस हुन्थ्यो, राम्रो राम्रो लुगा हुन्थ्यो, तर त्यो नानीको चाहिँ अब राम्रो लुगा हुन्थेन। उसको नाना चाहिँ, नाना भन्छ के केटाकेटीले लुगालाई, त्यो उसको लुगा चाहिँ थिएन। अनि सबैले उसलाई घृणा गर्थ्यो, सबैले उसको लाज देख्थ्यो, सबैले उसलाई चाहिँ जिस्काउँथ्यो, गिज्याउँथ्यो। अनि त्यो नानी घरमा आएर आमालाई भन्छ, "मम्मी, मम्मी, म भोलिदेखि स्कुल जान्न ल" भन्छ। "किन छोरी? तिमी स्कुल जानुपर्छ, तिमी पढ्यौ भने एक दिन ठुलो मान्छे हुन्छौ, अनि हाम्रो दुःख तिमीले हटाउँछौ" भनेर भन्छ। "म जान्न, मेरो नानै छैन, मेरो फाटेको नानाले सबैले मलाई खिसी गर्छ, सबैले मलाई आज जिस्काउँछ, म लाजमा पर्नु जाँदिनँ" भन्छ क्या त्यो सानो नानीले। त्यो एउटा बिधुई आमाको हृदयमा यस्तो प्रकारको चोट पर्छ, उसले अब के भन्नु, उसले किनेर दिने उसकोसँग क्षमता छैन, तर उसले अब उसको मन पोलेर आउँछ, मेरो नानीलाई स्कुल मैले पठाउनुपर्छ, उसलाई स्कुल पठाउनुपर्छ, तर उसलाई मैले एउटा नयाँ एउटा नाना पनि दिनुपर्छ, लुगा पनि दिनुपर्छ। उसँग केही पनि हुँदैन त्यो आमासँग क्या, के दिने, कसैबाट उसले उपाय आउँदैन। उसलाई रातभरि एउटा उसले नानीको लागि एउटा सानो जामा बनाइदिन्छ। अनि त्यो नानीलाई त्यो नाना दिन्छ। यति खुसी हुन्छ त्यो नानी, त्यो आमा चाहिँ, त्यो नानी चाहिँ त्यो आमाले दिएको जामा लाएर स्कुल जान्छ। तर त्यो आमाले कसरी त्यो जामा बनाएको हुन्छ भने नि, त्यो आमाको चाहिँ एउटा म्याक्सी हुन्छ क्या, ठुलो लानु हर्लङ्गै खालको। अनि त्यो आमाले चाहिँ त्यसको पछाडि भाग चाहिँ काटेर त्यसको लुगा चाहिँ नानीलाई लगाइदिन्छ। तर आमा त दिनमा अब काम गर्नु पर्यो, मजदुर गर्नु जानु पर्यो, अनि दिनमा सबैले त्यो आमाको नग्नतालाई देख्छ। हाँ, त्यो आमाको पछाडिपट्टि सबै नाङ्गो छ, आमाको नग्नता देख्छ, तर छोरीको नग्नता चाहिँ आमाले ढाकिदिन्छ। त्यो चिज चाहिँ त्यतिखेर त्यो नानीले बुझ्दैन, मैले नाना कहाँबाट पाएँ भन्ने कुरा। तर उसले एक दिन थाहा पाउँछ, मेरो आमाले मलाई मेरो लाज ढाक्न, मेरो खुसीको लागि चाहिँ उसले आफैलाई चाहिँ लाजमा पारेको रहेछ। उसलाई यति शर्म, अब कसरी एउटा मान्छेले, लु तपाईँले भन्नुहोस् त, हामीले सबभन्दा प्रिय लाग्ने हाम्रो इज्जत हो, मेरो इज्जत लिलाम होस् भन्ने को चाहन्छ? तर त्यो आमाको लागि चाहिँ नि आफ्नो इज्जतभन्दा पनि, आफ्नो इज्जतलाई पनि, शर्म पनि उसले घिन गर्यो अनि नानीलाई नाना बनाइदियो। तर त्यो आमा आफै चाहिँ लाजमा पर्यो। कस्तो कुरा! त्यो नानीले जब पछि उनी ठुलो हुन्छन्, अनि उसले कसरी त्यो आमाले मलाई नाना बनाइदिएको रहेछ भन्ने कुरा उसले थाहा पाउँछ। अनि उसले हरेकपल्ट आफ्नो आमालाई यति श्रद्धा गर्छ, यति श्रद्धा गर्छ, म मेरो आमालाई कुन शब्दले उसलाई म कुन ठाउँमा राखौँ, जुन आमाले आफ्नो इज्जत बजारमा लिलाम गर्दैछ, तर मेरो लाजलाई ढाक्दैछ। त्यो प्रेम आज त्यो नानीले थाहा पाउँछ। प्रिय, बाइबलमा प्रभु येशू मसीहले पनि आज हामीलाई त्यस्तो प्रेम गरेको छ। यहाँ हिब्रूको पुस्तकमा आउनुहोस्, यहाँ भन्छ, उहाँले आफ्नो इज्जतलाई घिन गर्नुभयो अरे, शर्मलाई आज लाज मान्नुभयो। यस कारण प्रभु येशू ख्रीष्ट पनि प्रिय हो, क्यालभरी क्रुसमा उहाँलाई नग्न पारिएको थियो है। आउनुहोस् त, यहाँनिर 12 अध्यायमा कुरा लेखेको छ, हिब्रूको पुस्तक 12 अध्याय तपाईँले यहाँनिर पढ्नुहोस्। 12 अध्यायको नि 1 पद, अच्छा, यहाँनिर 1 पद अलिक तल पढ्नुपर्ने रहेछ, 2 पद पढ्नुहोस्।
हाम्रा विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
अनि यदि प्रभु येशू ख्रीष्टले शर्मलाई चाहिँ तुच्छ नठानेको भए नि आज तपाईँ र मेरो उद्धार हुन्थेन प्रिय, हाम्रो छुटकारा हुन्थेन। त्यो आमाले आफ्नो लाज चाहिँ प्रिय, कहाँ म लाजमा पर्न सक्छु हौ? उसले आफ्नो लाजलाई चाहिँ प्रिय मानेको भए नि छोरीको लाजलाई उसले ढाक्नु सक्दैन। यसैले त आमा भनेको आमा हो भन्ने गरिन्छ। उसले त्यो दर्जामा उसले आफ्नो आमालाई राख्ने त्यो चित्रण गरेको छ, आमा चाहिँ के हो भन्ने कुरा उसले आफ्नो कथामा क्या। तर बाइबलले भन्छ प्रिय, प्रभु येशू ख्रीष्ट जसलाई क्याल्भरी क्रुसमा उहाँलाई नग्न पारिँदै थियो, उहाँले लगाएका वस्त्रहरू उहाँबाट उतारिँदै थियो, उहाँलाई नग्न पारिँदै थियो क्रुसमा, अनि उहाँले त्यो नग्नतालाई तुच्छ ठान्नुभयो, शर्मलाई तुच्छ ठान्नुभयो। अहिले मैले लाज माने भने, अहिले मैले शर्म माने भने मेरो यो छोराछोरीहरू चाहिँ पापमा नाङ्गो छ, यिनीहरू यस्तो भयङ्कर शर्ममा पर्नेछ जहाँबाट कहिले पनि यिनीहरू उम्किनु पाउँदैन। यसैले ख्रीष्टले हामीलाई त्यो शर्मलाई पनि तुच्छ ठानेर तपाईँ र मलाई उद्धारको वस्त्र दिनुभयो। उहाँ क्रुसमा नाङ्गिँदै थियो, तर तपाईँ र मेरो लागि उद्धारको नाना तयार हुँदै थियो, हाम्रो लागि उद्धारको वस्त्र तयारी हुँदै थियो। प्रिय, कति ठुलो आज परमेश्वरले हामीलाई प्रेम गर्यो, के त्यो चिज तपाईँले बुझ्नु भएको छ? र यदि हामी परमेश्वरको घरमा छौँ भनेदेखि एउटा कारणले छौँ, त्यो चाहिँ हो ख्रीष्टको प्रेम। त्यसकारण उहाँको प्रेमको आज हामी वर्णन गरेर चाहिँ हामी सक्दैनौँ, मानवीय ज्ञानलाई मात गराइदिन्छ। उनको त्यो प्रेमको आज हामीले वर्णन गरेर सक्दैनौँ। यस्तो प्रेम तपाईँलाई मलाई प्रभुले गरेको छ त। हाम्रो पापहरूको साटोमा, हाम्रो अधर्मको साटोमा आज उहाँले चोटहरू सहनुभयो, हाम्रा नग्नतालाई ढापिदिन उहाँले आफ्नो वस्त्रलाई क्रुसमा उतार्न दिनुभयो। यसै कारण आज हामी त्यो प्रेममा विवश भएर आज हामी प्रभुको घरमा आउँछौँ, आराधना गर्छौँ। त्योभन्दा अर्को कुरा छैन, अर्को कुनै पनि विषय छैन यहाँ आउनको लागि। यदि तपाईँलाई कसैले माया गरेर यहाँ आउनु भएको भने, मान्छेको माया चाहिँ नि बाइबलमा लेखिएको छ, यो चाहिँ टेम्पोररी मात्रै हुन्छ, क्षणिक एउटा लिमिटेड हुन्छ मान्छेमा माया चाहिँ। यतिसम्म गरे अबदेखि त कहाँ सक्छु भनिहाल्छ मान्छेले। तर बाइबलमा लेखिएको छ, यर्मिया 33 अध्यायमा 31 अध्यायको 3 पदमा भन्छ, मैले चाहिँ तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। परमेश्वरको प्रेम चाहिँ नि अनन्तको हुन्छ। पढ्नुहोस् त ती कुरा। त्यसकारण तपाईँ कतिपल्ट लड्दाखेरि, तपाईँ कतिपल्ट गिर्दाखेरि, तपाईँ कतिपल्ट चुक्दाखेरि पनि नि तपाईँलाई परमेश्वरले अफाल्नुहुन्न क्या, तपाईँलाई प्रेम नै गरिरहनुहुन्छ, तपाईँलाई माया नै गरिरहनुहुन्छ, तपाईँको त्यो गिरेको दशामा पनि। पढ्नुहोस् त।
परमप्रभु यसो भन्दै, टाढाबाट म कहाँ देखा पर्नुभएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु।
यसो भन्दै भएको छ, यो कुरा याद गर, मैले अनन्तको प्रेमले आज मैले तँलाई प्रेम गरेको छु। यसैले मान्छेको मायाहरूमा चाहिँ लिमिट हुन्छ, यतिसम्म गरे यहाँदेखि सक्दिनँ भने त्यसलाई फुल स्टप गरिदिन्छ। तर परमेश्वरको माया, परमेश्वरको प्रेम चाहिँ अनन्तको हुन्छ।
यसैले हामी एकअर्कालाई हृदयबाट नै प्रेम गरौँ, कारण साँचो प्रेम मात्र परमेश्वरबाट हो, कारण साँचो प्रेम मात्र परमेश्वरबाट हो। र प्रेम गर्ने सब विश्वासी ख्रीष्टद्वारा जन्मेका हो, र प्रेम गर्ने सब विश्वासी ख्रीष्टद्वारा जन्मेका हो। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो, किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो।
त्यसैले हामी कपट र डाह, क्रोध र विरोधलाई त्यागेर, त्यसैले सबै कपट र डाह, क्रोध र विरोधलाई त्यागेर, निष्पक्ष प्रेम मिलापमा सेवा गर्दै, निष्पक्ष प्रेम मिलापमा सेवा गर्दै, ख्रीष्‍टको प्रेममा सिद्ध बनी पवित्र बन्दै जाऊँ। ख्रीष्‍टको प्रेममा सिद्ध बनी पवित्र बन्दै जाऊँ। प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। किनकि परमेश्वर प्रेम हो।